नमस्कार, म नितु खर्तिवडा। मलाई बिमला भनेर स्कुल लाइफमा चिन्नुहुन्थ्यो। मेरै साथीहरूले चाहिँ नितु, सबैले नितु सिंह भनेर एउटा उहाँहरूले चाहिँ राम्रो नाम दिएर मेरो नाम निकनेम चाहिँ नितु हो, तर मेरो वास्तविक नाम बिमला खर्तिवडा हो। म ओखलढुङ्गामा भदौरे जिल्ला भदौरे गाविसमा जन्मेको हो र म अहिले इजरायलमा 11 वर्षदेखि इजरायलमा छु र म अहिले care giver, as a care giver काम गरिरहेछु। र यसपालि चाहिँ हाम्रो पाँचौँ अधिवेशन इजरायलमा चुनाव, यो एनआरएनडीको चुनाव हुँदैछ, त्यसको लागि अध्यक्षता पदमा लड्दैछु।
अध्यक्ष लड्दै हुनुहुन्छ होइन?
हजुर।
अलिकति पछाडि फर्क्यौँ, अनुभवको कुरा गरौँ हामी। जस्तै नेपालमा रहँदा के गर्नुहुन्थ्यो, के के कारणले तपाईँ इजरायल आइपुग्नुभयो?
हजुर, धन्यवाद। म नेपालमा रहँदा ट्राभल एजेन्सीमा काम गर्थेँ र त्यतिखेर जुन बेला म ट्राभल एजेन्सीमा काम गर्दाखेरि 97 98मा एकदमै राम्रो टुरिस्टहरू आउँथ्यो र त्यसपछि चाहिँ द्वन्द्व भनौँ न, माओवादी द्वन्द्वबाट चाहिँ टुरिस्टहरू आउनलाई एकदमै कम भयो। अनि मेरो ट्राभल्समा पनि स्यालेरीहरू कम भयो। त्यसै सिलसिलामा चाहिँ मेरो साथी 2004मा चाहिँ इजरायल आउनुभएको थियो। उहाँको नाम बबी थापा। अनि उहाँले चाहिँ तिमी पनि आऊ न त, इजरायल राम्रो छ, तिमीलाई अनुभव छँदैछ, इजरायलमा इजरायलीहरू कस्तो हुन्छ गेस्ट, आऊ, अलिकति स्ट्रङ हुन्छ उनीहरू, अलिकति उनीहरूसँग काम गर्नलाई अलिक गाह्रो पनि हुन्छ, तर तिमीले सक्छौ, अनुभव छ भनेर उहाँले चाहिँ मलाई चाहिँ आउनको लागि प्रोत्साहन गर्नुभयो र म आएँ।
जब तपाईँ इजरायल प्रवेश गर्नुभयो होइन, त्यतिखेरको अलिकति अवस्था बताइदिनुहोस् न, कति थिए नेपालीहरू?
हजुर, जब म इजरायल आएँ, मेरो साथी मैले भनिहालेँ बबी थापाले, उहाँले पहिल्यै भन्नुभएको थियो, त तिमीले जसरी नेपालमा काम गरिरहेछौ एउटा स्ट्यान्डर्ड लेभलमा, तिमीले सायदै काम गर्न सक्दैनौ होला, तर म छु यहाँ, तिमीले मेरो कारणले पनि, हामी एउटा बेस्ट फ्रेन्ड थियौँ, मेरो कारणले पनि तिमीले बस्न सक्छौ भनेर पहिले मलाई सिचुएसनहरू सबै बताएको थियो। त्यस कारणले त्यति जुन म एयरपोर्टमा आएँ, मलाई एयरपोर्टबाट रिसिभ गरियो अनि अपार्टमा आएँ। अपार्टमा चाहिँ मैले अलिकति भिन्नै, उसले भनिरहँदा पनि मैले भिन्नै सोचिरहेको थिएँ, अलिकति हामीहरू चाहिँ अपार्टमेन्ट चाहिँ अफिसबाटै दिन्छ होला होइन, अनि 10 to 5 भन्नाले 8 घन्टाको चाहिँ हाम्रो काम होला त्यो सोचिरहेको थिएँ, तर त्यो थिएन, अलिकति भिन्न थियो। तर पनि नेपालीत्व पाएँ। आउने बित्तिकै चाहिँ मैले सानो बच्चा छोडेर आएको थिएँ नेपालबाट। त्यो बच्चालाई भुलाउन एकदमै गाह्रो भएको थियो, तर आएकै दिन चाहिँ साथीहरूले अपार्टमेन्टमा खानाहरू बनाएर एउटा नेपालीत्व देखेँ। त्यसपछि मलाई चाहिँ जरुसलममा काममा पठाइयो। त्यहाँ चाहिँ बच्चाहरू दुइटा थियो, मेरो बाबु जस्तै सानो बच्चा थियो। अनि म एकदमै खुसी हुँदै उनीहरूसँग काम गरेँ। अनि दुई महिना जति काम गरेपछि त्यो इम्प्लोयरहरूले चाहिँ मलाई पुरा विश्वास गरेर उनीहरू फ्रान्समा घुम्न जाने भनेर बच्चालाई छोडेर गयो। मैले नेपालबाट गुन्द्रुक लिएर आएको थिएँ। अनि त्यो म चाहिँ अब बच्चा एकदमै बच्चाको पीडा होइन, त्यो बच्चाहरूसँग भुलिरहँदा पनि आफ्नो बच्चाको त याद आइरहन्थ्यो। अनि गुन्द्रुक पकाएँ, एकदम मिठो भयो। अनि त्यो बच्चालाई पनि खुवाएँ कि मैले। अनि उनीहरूलाई त्यो फुड पोइजन भयो होइन। अनि मैले चाहिँ अब थाहा भयो त्यो गुन्द्रुक उनीहरूले फेरि यति मिठो गरी खायो क्या त्यो बच्चाहरूले पनि। अनि 5-6 वर्षको बच्चा थियो। अनि उनीहरूसँग म एकदमै घुलमेल भइसकेको थिएँ 2 महिनामै। अनि त्यो बच्चालाई पुरा जिम्मेवार दिएँ, जिम्मेवार मलाई सुम्पेर जाँदा पनि फुड पोइजन भएर चाहिँ तुरुन्तै मैले उसको हजुरआमाहरूले फोन गरेर उनीहरू फर्कियो। अनि नितु एउटा नेपालीले माया मेरो भावनालाई नबुझिकन उनीहरूले मलाई फायर गर्यो त्यहाँबाट। अनि त्यहाँबाट फायर भएर 2 महिना काम गरेपछि उनीहरूले तर स्यालेरी मेरो पेमेन्ट गर्यो। त्यसपछि फेरि अर्को काममा गएँ, म तेमनीको घरमा काम गरेँ। त्यहाँ त्यो चाहिँ डक्टरको आमा थियो, उनीहरू एकदमै बुझ्ने खालको थियो, मेरो भावनाहरू बुझ्ने। अनि त्यसै सिलसिलामा म चाहिँ इजरायलमा के के राइट छ, इजरायल कस्तो ठाउँ हो भन्ने कुरा चाहिँ मैले कहीँ कुनै न्युजहरू, त्यतिखेर त अब इन्टरनेटको कुनै फेसिलिटीहरू थिएन, हामीले वेबसाइटहरू पनि थिएन। मैले चाहिँ फोकल न्युज, त्यहाँनिर मसँग एउटा फिलिपिनी साथीसँगै काम गर्नुहुन्थ्यो। अनि मैले उसँग कुरा गर्दाखेरि चाहिँ एउटा भाषामा अलिकति म अगाडि भएको कारणले एयरपोर्टमा आउँदै पनि मलाई एजेन्सी जसले जो एजेन्सी लिन जानुभएको थियो तेरो चाहिँ इङ्ग्लिस एकदमै राम्रो छ, 2-3 ठाउँमा तिमीले काम पाउँछौ भनेर एउटा प्रोत्साहन दिनुभएको थियो। र त्यसै अनुसार पनि मैले फिलिपिनी साथीहरूसँग सङ्गत भयो। अनि उहाँहरूले चाहिँ फिलिपिनी साथीहरूले चाहिँ भन्नुभयो, तिमीले चाहिँ एउटा हाम्रो फिलिपिनबाट फोकल न्युज निस्किन्छ, त्यो न्युज हेर तिमीलाई इजरायलको बारेमा धेरै कुराहरू थाहा हुन्छ भनेर उहाँहरूले मलाई फोकल न्युज प्रत्येक महिना दिनुहुन्थ्यो। मैले पढ्थेँ। त्यसै अनुसार त्यसै सन्दर्भमा एउटा मिसिला अर्गनाइजेसनले चाहिँ इजरायलमा भएका फोरेन वर्करहरूको लागि ट्रेनिङ दिँदैछ, यो अर्गनाइजेसन चाहिँ हेल्प गर्छ भन्ने कुरा त्यहीँबाट मैले थाहा पाएँ। अनि त्यो अर्गनाइजेसन मिसिला अर्गनाइजेसनमा म एउटा दिदीको समस्या लिएर त्यहाँ पुगेँ।
एउटा दिदीलाई समस्या भएको रहेछ इजरायलमा। उहाँले चाहिँ मलाई कताबाट सम्पर्क गर्नुभयो, कसले नम्बर दियो मलाई थाहा भएन। उहाँसँग सम्पर्क भएपछि मैले त्यहाँ मिसिलामा लगेर उहाँको समस्याहरू पनि समाधान गरेँ। त्यसै सन्दर्भमा मिसिलाको चाहिँ त्यतिखेर माया पेलेक हुनुहुन्थ्यो म्यानेजर। उहाँले चाहिँ मलाई नितु तिमीले चाहिँ अब कसरी थाहा पायो यस्तो चाहिँ कोही पनि नेपालीहरू यसरी आएको छैन सहयोग गर्नलाई, र यो यसरी आउनु त राम्रो कुरा हो, भोलिन्टियर यहाँबाट भोलिन्टियरिङ कोर्स हाम्रो हुँदैछ, तिमी पनि इन्भल्भ हौ, त्यहाँनिर फिलिपिनीहरू धेरै छ, तिमी चाहन्छौ, तिम्रो समय छ भने इन्भल्भ हौ भएर भन्ने कुरा भएर म त्यहाँ इन्भल्भ भएँ। त्यसपछि नारी आवाज भन्ने संस्था सृजना महत र लक्ष्मी गिरीले खोल्नु भएको रहेछ, त्यहाँ उहाँहरू पनि त्यहाँ इन्भल्भ हुनुहुँदो रहेछ। त्यहीँ उहाँहरूसँग मेरो परिचय भयो। अनि नारी आवाजसँग चाहिँ उहाँ प्रेसिडेन्ट, एज अ प्रेसिडेन्ट चाहिँ सृजना महत काम गर्नुहुँदो रहेछ। उहाँ चाहिँ अहिले चाहिँ क्यानाडामा हुनुहुन्छ, अहिले पनि उहाँ सोसियल फिल्डमै काम गरिरहनु भएको सुन्छु, खुसी लाग्छ। अनि त्यसपछि उहाँले चाहिँ ल हामीहरू त चलाउँ न त, हामीहरू अगाडि बढौँ न त, यो नारी आवाज वुमन भोइस भनेर चाहिँ हामीले मिसिला अर्गनाइजेसनले नै अथोराइज दिएर हामीहरू त्यहाँबाट काम गर्न थाल्यौँ। त्यहाँबाट भोलिन्टियर खटायौँ। अनि मिसिला अर्गनाइजेसनले चाहिँ काब्ला वेद अनि हटलाइनमा चाहिँ भोलिन्टियरिङको कोर्स कम्प्लिट गरेर त्यहाँ मैले चाहिँ काम गर्ने मौका पाएँ। यसै गरी चाहिँ त्यो अलिकति मैले चाहिँ अलिकति फरवर्ड भएर अगाडि बढ्ने मौका पाएँ। राम्रो इम्प्लोयर भएको कारणले मैले शुक्रबार शनिबार छुट्टी पाउँथेँ अनि आइतबार पनि मेरो हाफ छुट्टी हुन्थ्यो। त्यो समयमा आएर 6 महिनाको ट्रेनिङ लिएँ मिसिलाबाट। अनि मैले भोलिन्टियरिङको कार्ड लिएर सही सदुपयोग मैले चाहिँ गर्ने मौका पाएँ।
अहिले त्यसलाई निरन्तरता दिइराख्नु भएको छ।
एकदमै निरन्तरता दिइरहेको छु। साथीहरूले चाहिँ कतिले चाहिँ त्यहाँ भोलिन्टियरिङ गर्नुभएको साथीहरूले आफ्नो कामको कारणले होला या उहाँहरूलाई इच्छा नभएर होला, उहाँहरूलाई मैले त्यति भेटिनँ। त्यतिखेर मसँग सहकर्मी साथीहरू हुनुहुन्थ्यो, लीला लिम्बू, अम्बिका छेत्री, अनिखेर लक्ष्मी गिरी, त्यसपछि नेहा गुरुङ, हामीहरू 3-4 जना हामीले सर्भिस दिन्थ्यौँ। ल आज तपाईँ यहाँ यो ठाउँमा जानुहोस्, आज यो ठाउँमा जानुहोस् भनेर हामीले सर्भिस दिन्थ्यौँ। तर कामको कारणले चाहिँ म अलिकति फुर्सद भएको कारणले म बढी जान्थेँ। अनि साथीहरूले भन्नुहुन्थ्यो काम गरेपछि चाहिँ नितुजीले चाहिँ एउटा नितु चाहिँ भेडा टाइपले लाग्नुहुन्छ, उहाँले गरेको काम सफल हुन्छ भन्नुहुन्थ्यो। लीलाजीले चाहिँ मलाई पुरै सपोर्ट, उहाँले चाहिँ जुनसुकै काम गर्नु पऱ्यो भने पनि अन्तिममा आएर लीला लिम्बूले चाहिँ र मलाई नै दिनुहुन्थ्यो। उहाँहरूको सल्लाह हुँदा नितुलाई दिउँ यो काम भन्नुहुन्थ्यो। अनि जुन अदालतमा लास्टमा काम र कम्प्लिट गर्ने बेलामा म नै पुगिरहेको हुन्थेँ। त्यही भएर पनि म अलिकति सबैले चिन्नुहुन्छ इजरायलमा
अब विगतको अनुभवले एनआरएनलाई कतिको सपोर्ट गर्ला जस्तो लागिरहेछ तपाईँलाई?
एकदमै, किनभने एनआरएन एउटा यो यस्तो संस्था हो, यो चाहिँ सामाजिक संस्था हो। यहाँ चाहिँ मैले 2015मा नेपालमा जाँदाखेरि चाहिँ त्यहाँनिर विश्व साहित्यको कार्यक्रममा हाम्रो अहिले केन्द्रीय, अहिले त अब उहाँले राजीनामा दिनुभएको, अब फेरि पनि अधिवेशन हुँदैछ क्यारे, केन्द्रीय अध्यक्ष शेष घलेज्यू आउनुभएको थियो। त्यहाँ उहाँले चाहिँ भाषण गर्नुभएको थियो, मन्तव्य दिनुभएको थियो। उहाँले भन्नुभएको थियो यो एनआरएनमा राजनीति घुस्नु हुँदैन र यो विशुद्ध सामाजिक संस्था हो भन्नुभएको थियो। त्यतिखेर मलाई छोएको थियो कि अब म यो सामाजिक काम गरेको व्यक्तिलाई चाहिँ यो एनआरएनमा एउटा प्लेटफर्म हुन्छ, मैले काम गरेको अनुभवहरू चाहिँ एनआरएनको प्लेटफर्ममा गएर मैले सेयर गर्नुपर्छ भनेर चाहिँ म त्यतिखेरदेखि नै म प्रिपेयर भएको थिएँ। र चाहिँ मैले यो एनआरएनलाई मैले मेरो नाम पदको लागि होइन, एनआरएन जति मैले अनुभव गरेको छु, जस्तै म अदालतमा जान्छु, कुनै पनि नेपालीको छेउमा बसेर मैले ट्रान्सलेट गर्छु भने उसलाई यति धेरै करेज मिल्छ, त्यो मैले फिल गरेको छु। त्यो चाहिँ मैले अनुभव बाँड्नको लागि म एक्लैले मैले सकिनँ। कति चाहिँ साथीहरूले भनिरहनु भएको छ तपाईँले फोन उठाउनुहुन्न, कतिले भन्नुहुन्छ, कतिले सम्झिनुहुन्छ। मैले चाहिँ यसै गरी सेवा मात्रै दिएको छु, मेरो कुनै अरू काम छैन, तर पनि उसले चाहिँ फोन उठाउँदैन भनेर उहाँहरू रिसाउनुहुन्छ। तर त्यसरी उहाँहरूले बुझ्नुहुने साथीहरूलाई म के भन्न चाहन्छु भने म पनि एज अ केयर गिभरै हो, मेरो पनि दैनिकी काम छ, त्यसलाई चाहिँ मैले 2 घन्टाको आवर्समा समय मिलाएर त्यो मैले गर्ने सेवा मात्रै गरिरहेको छु। तर मैले प्लेटफर्म मात्रै इजरायल यो एनआरएनमा आएर प्लेटफर्म पाएँ भने सबै साथीहरूलाई चाहिँ मेरो अनुभव बटुल्न र सामाजिक काम कसरी गर्नुपर्छ, भोलिन्टियरिङ कसरी गर्नुपर्छ, लिडरसिप के हो भन्ने कुरा चाहिँ मैले सिकेको छु यहीँका अर्गनाइजेसनहरूसँग। त्यो चाहिँ मैले अनुभव दिन चाहन्छु।
योभन्दा अगाडि तपाईँले एनआरएनमा बसेर काम गर्नुभएको छ कि छैन?
मैले सबैभन्दा पहिला इजरायलबाट आउँदा, इजरायलमा प्रवेश भएपछि पनि 2007मा चाहिँ यहाँ चुनाव भएको थियो। त्यतिखेर म चाहिँ स्वतन्त्रबाट उठेको थिएँ। त्यतिखेर मेरो नाम त्यति धेरै धेरै कसैले पनि चिन्नुहुन्न थियो, तर नेपालीहरू धेरै हुनुहुन्थ्यो, 30 35,000 हुनुहुन्थ्यो होला मेरो हाराहारी, म एक्ज्याक्टली त मैले भन्न सक्दिनँ। त्यतिखेर राम्रो भोटर्सहरूले चाहिँ मलाई भोट दिएको थियो, तर पनि मैले हारेँ होइन। त्यतिखेर पनि मैले काम गरेको थिएँ। र योभन्दा 2 वर्ष अगाडि सुभाष खरेलजीले एउटा सर्वसहमतबाट चाहिँ कार्यकाल उहाँको अध्यक्षतामा मैले काम गरेर मैले चाहिँ त्यतिखेर अहिलेका अध्यक्ष दिपक ओलीजी हुनुहुन्थ्यो, दिपक ओलीजीसँग चाहिँ मैले द्वन्द्व पीडितको कार्यक्रममा चाहिँ उहाँ महासचिवमा रहेर मैले आफ्नो कार्यक्रम पनि एनआरएनको तर्फबाट चलाएको छु, मैले काम गरेको छु।
जस्तै अहिले विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ तपाईँ अहिले पनि, होइन?
हजुर हजुर
अब त्यो सङ्घ संस्थामा आबद्ध हुँदा हुँदै एनआरएनमा पनि फेरि एउटा प्रमुख पदमा नै तपाईँले दावेदारको रूपमा अगाडि बढिराख्नु भएको छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ?
हजुर हजुर, धन्यवाद। म अहिले जस्तै म अरू संस्था विभिन्न संस्थामा भन्दा पनि नारीको लागि नारी 1 करोड 1 रुपियाँ अभियानमा चाहिँ म अध्यक्ष हुँ। साथीहरूले चाहिँ होइन तपाईँले चाहिँ काम गर्नुभएको छ, तपाईँले ह्यान्डल गर्नुहोस् भनेर मलाई चाहिँ एनआरएनएमा आउनको लागि 2 वर्ष नै मलाई एकदमै मन लागिरहेको थियो, किनभने मेरा सामाजिक कामहरूलाई चाहिँ मैले सेयर गर्नुपर्छ, म एक्लैले ह्यान्डल गरेर मैले कसैलाई पनि सेवा सही सही ढङ्ग र सजिलो सही सही तरिकाबाट गर्न सक्दिनँ भन्ने अनुभव हुँदाहुँदै 2 वर्ष अगाडि नै मलाई चाहिँ एनआरएनमा आएर अध्यक्ष पदमा आउन रहर हुँदाहुँदै पनि साथीहरूले होइन तपाईँ नारीको लागि नारीलाई सम्हाल्नुपर्छ भनेको कारणले मैले 2 वर्षको लागि नारीको लागि नारी 1 करोड 1 अभियान कोष चाहिँ मैले अहिले अध्यक्ष छु। तर अब चाहिँ साथीहरूले के भन्नुहुन्छ भने तपाईँ जानुहोस्, तपाईँले एनआरएनमा तपाईँको अनुभवहरू बाँड्नुहोस्, किनभने हामीले फेसबुकमा र तपाईँका कति साथीहरूले चाहिँ भनिरहनु भएको छ तपाईँले चाहिँ फोनै उठाउनुहुन्न अरे, तपाईँले चाहिँ कामै गर्नुहुन्न अरे, कति समस्याहरूलाई तपाईँले ह्यान्डल गर्नु सक्नुहुन्न अरे, त्यो त हामी बुझ्छौँ, तपाईँ एउटा चाहिँ तपाईँ पनि केयर गिभर हो, तर तपाईँले एउटा फिल्डमा जानुपर्छ, किनभने यो फिल्ड भनेको चाहिँ हाम्रो यो एउटा सामाजिक काम हो, तर एनआरएन भनेको त विश्वमा एउटा विदेशमा बस्नेहरूलाई पार्टिकुलर विदेशमा बसेकाहरूलाई चाहिँ भइपरि समस्या आउँदाखेरि एनआरएनले चाहिँ निर्वाह गर्नु एउटा उसले चाहिँ हाम्रो विधानमा हाम्रो त एउटा सामाजिक संस्था हो, नारीको लागि नारी त हामी नेपालमा काम गर्ने हो, इजरायलमा भनेको तपाईँले एनआरएनमा जानुपर्छ भनेर साथीहरूको चाहिँ सल्लाह भयो यसपालि।
त्यहाँबाट रिजाइनेसन दिइसक्नुभयो?
हजुर, मैले दिइसकेको छु। हजुर
जस्तै इजरायलमा जतिवटा सङ्घ संस्थाहरू छन् होइन, उनीहरू चाहिँ आर्थिक रूपमा पारदर्शी छैनन् भन्ने आरोपहरू लाग्ने गरेको त छँदैछ, त्यो त तपाईँले पनि महसुस गर्नुभएको कुरा हो।
हजुर हजुर
र विगतमा पनि एनआरएन यो दोषबाट मुक्त छैन, होइन?
हजुर।
अहिलेसम्म पनि उनीहरूले आफ्नो आर्थिक पारदर्शिता देखाउन सकिरहेको छैन। नितु खतिवडा चाहिँ त्यहाँ पुग्यो भनेदेखि के आर्थिक पारदर्शिता इजरायलमा बस्ने नेपालीहरूले थाहा पाउन सक्छन्
एकदम अवश्य। एउटा भनिन्छ नि, होइन मैले फेरि यति भनिरहँदा लेडिजहरूले काम गरेकोमा एकदम फेयर हुन्छ होइन, लेडिजहरूलाई अलिकति यस्ता लेनदेनका कारोबारहरूमा चाहिँ एकदमै पोल्छ भनौँ न। म आफैले पनि अनुभव गरेको हो, कसैको चाहिँ अलिकति कारोबार क्लियर भएन भने त्यसलाई कसरी गर्ने, त्यसले के भन्ला भन्ने कुरा पोल्छ होइन। त्यो कारणले मेरो नेतृत्व भयो भने त्यसरी चाहिँ अलिकति अनफेयर काम भयो भने म आफैले चाहिँ यसरी जानुपर्छ, यसरी हामीले चाहिँ आफ्नो कारोबारहरू चाहिँ क्लियरली देखाउनुपर्छ भन्ने कुरा चाहिँ म आफैले चाहिँ ह्यान्डल गर्न सक्छु।
भन्नाले कसरी देखाउनुहुन्छ, त्यो के छ?
जस्तै अब कुनै पनि काहीँ कुनै ठाउँमा जस्तै कार्यक्रम भयो होइन, हल एउटा लियो, त्यो हललाई कति परेको छ त त्यो एक्ज्याक्टली म भन्छु। र कुनै साथीलाई हामीले सहयोग गरेको छौँ भने कति पर्यो त त्यो बिलहरू कहाँ, एउटा पानीको पनि बिल, खाजा खाएको पनि बिल, सबै कुराहरू फेयरली देखायो भने त त्यहाँ त कुनै पनि त्यस्तो उनी देख्दिनँ मैले, कुनै समस्या देख्दिनँ। पारदर्शिता भन्ने कुरा त्यसै गरी देखाउने हो।
र त्यो भित्र पुगिसकेपछि जस्तै तपाईँ मात्र हुनुहुन्न, अन्य 12-13 जना सदस्यहरू पनि रहन सक्छन्, होइन, हुन सक्छन्।
हजुर हजुर
त्यो त अब भोलि तपाईँले मनोनयन गरेर वा चुनाव जितेर आउने सदस्यहरू रहन सक्ला, होइन?
हजुर
मन मिल्यो भने त त्यो गर्न सक्नुहुन्छ, मन यदि मिलेन, तपाईँ चाहिँ अल्पमतमा पर्नुभयो भने के गर्नुहुन्छ त्यो बेला?
हजुर। अल्पमतमा पर्ने कुरा त मलाई त्यो सोचमै आएको छैन होइन। तपाईँले भने जस्तै सबैको मन त नमिल्ला, तर मेरा कामहरूले, मैले गर्ने कामहरूले, सेवाहरूले उहाँहरूले पक्कै पनि मलाई सपोर्ट गर्नै पर्छ। म कामले जित्ने हो, मलाई त्यति कन्फिडेन्स छ, अरू कुनै कुरा मसँग छैन। मैले चाहिँ यहाँका अर्गनाइजेसनहरूसँग चाहिँ र उहाँहरूले मलाई दिएका सपोर्टहरूले, त्यो सपोर्ट चाहिँ मैले मेरा जुन साथीहरूलाई चाहिँ बाँडेर कामहरू बाँड्ने बित्तिकै सबै एउटा पब्लिकले हाम्रो एउटा ग्रुपलाई भनौँ न, हाम्रो प्यानल, हाम्रो के भन्छ आउने भावी ग्रुपलाई भनौँ न, एनआरएनको उसलाई सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। कामले गर्दाखेरि म कामले नै जितेर उहाँहरूको मन जित्छु।
अहिले पनि सोसियल वर्करको रूपमा काम गरिराख्नु भएको छ, होइन?
हजुर हजुर
कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, तर सबैजनाले चाहिँ थाहा पाउने एउटा ठाउँ भनेको सामाजिक सञ्जाल फेसबुकमा नितु खर्तिवडा कहाँ पुगेको छ भन्ने कुरा थाहा हुन्छ होइन।
हजुर
तर भोलि एनआरएनको अध्यक्ष भइसकेपछि अघि भर्खर तपाईँले पनि भन्नुभयो मैले कतिपयको फोनै उठाउन पाउँदिनँ भनेर होइन, तर एनआरएनको अध्यक्ष भइसके पछाडिको अवस्था के रहन्छ, के छ?
हजुर हजुर हजुर। एकदमै राम्रो। यो चाहिँ मलाई साथीहरूले भनिरहनु भएको छ, तपाईँले काम गर्नुभएको अब सेवा नै पाउने साथीहरूले चाहिँ एकदमै उहाँहरूलाई त उहाँहरूलाई थाहा छ होइन कि कतिपय कुराहरू मैले लेखेर पनि व्यक्तिलाई यो सहयोग गरेको छु भन्न मैले मिल्दैन, किनभने त्यस्ता त्यस्ता समस्याहरू छन् लुकाउनु पर्ने, किनभने हामी एउटा हिन्दू संस्कारका नारी हौँ होइन, नेपाल भनौँ हिन्दू संस्कारभन्दा पनि नेपाली हौँ। हामीले कति कुराहरू लुकाउनु पर्ने हुन्छ, कति कुराहरू चाहिँ बाहिर ल्याउनु नपर्ने नल्याउनु पर्ने हुन्छ। त्यस्ता समस्याहरूमा चाहिँ अब एउटा यो फेसबुकको त सही सदुपयोग हो। मैले यो काम गर्दैछु भनेर मैले फेसबुकमा लेखेर जाने बित्तिकै कुनै समस्या परेको साथीहरूले त मलाई कन्ट्याक्ट गर्नुहुन्छ नि। यो कुरा मैले पहिला गर्दैन थिएँ, तर नेपाल एम्बेसीमा मैले एक दुईचोटि नेपाल एम्बेसीमा चाहिँ मैले गरेको कामहरू थाहा भयो। उहाँहरूले सरहरूले नै भन्नुभयो, खनाल सर हुनुहुन्थ्यो, उहाँ किन तपाईँले यस स्ट्याटसमा राखिदिनुहोस्, कति दिदीबहिनीहरू, कति दाजुभाइहरू, कति कामदारहरू चाहिँ उहाँहरूलाई समस्या परिरहेको हुन्छ, काम गरेको कुराहरू तपाईँले खुलाउनुहोस्, तपाईँलाई कन्ट्र्याक्ट गर्नु सक्नुहुन्छ, तपाईँका उहाँहरूको समस्या तपाईँ समक्ष आओस्, त्यो चाहिँ तपाईँले भन्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा पनि गर्नुभएको थियो। यहीँका साथीहरूले पनि तपाईँले चाहिँ गरेको कामहरू प्रोत्साहन हुन्छ, मान्छेलाई समस्यामा समाधान हुन्छ, तपाईँले लेख्नुहोस् भनेको कारणले मैले लेख्ने हो। र एउटा यो त सामाजिक भनौँ न एउटा यति युग अगाडि गइसक्यो, तपाईँको देख्नुभएको छ नि एउटा ट्रम्पले पनि कुनै युएसएको एउटा भनौँ न प्रेसिडेन्टले पनि कुनै समस्या कुनै केही गर्दै हुनुहुन्छ भने उहाँले ट्विट गर्नुहुन्छ, नेपालका प्राइम मिनिस्टरहरूले पनि त ट्विट गरेर हिँड्नुहुन्छ होइन। एउटा मैले त जेन्युन एउटा भनौँ न जेन्युन तरिका अपनाएको हो, तर मैले फेमस हुनको लागि होइन। तर अब एनआरएनमा गएँ भने जुनै पनि काम गर्छु तर एनआरएनको वेबसाइटमा राख्ने हो, त्यसरी जान्छु म, व्यक्तिगत जाँदिनँ।
ए व्यक्तिगत जानुहुन्न।
हजुर, व्यक्तिगत जाँदिनँ।
अर्को आरोप, जस्तै तपाईँले भन्नुभयो कबला वेद मार्फत तपाईँले चाहिँ धेरैजनालाई सहयोग गरेको छु भनेर भन्नुभयो होइन, तर त्यहाँ एउटा आरोप लागेको छ तपाईँले चाहिँ कमिसन लिएर मात्रै काम गर्नुहुन्छ रे भनेको छ, रेको कुरा है।
हजुर हजुर, एकदम हजुर हजुर हजुर। तपाईँले सुन्नुभयो होला, किनभने यहाँ त तपाईँको सपोर्ट गर्ने मान्छे पनि हुन्छन्, अनि मेरो पछाडि ब्याकबाइटिङ गर्ने, रिस गर्ने पनि मान्छे हुन्छन्, तर सम्बन्धित जसले सेवा पाउनुभएको छ त्यो व्यक्तिहरूसँग गएर सोध्नुहोस्, भेट्नुहुन्छ। त्यहाँ धेरै छन् साथीहरू, मैले सेवा गरेको साथीहरू, उहाँहरूले कुनै कुनै बेला मलाई फोन गरेर भन्नुहुन्छ नि, उहाँ 2-3 वर्ष मैले काम गर्छु बिर्सिन्छु, तर मैले कहिले उहाँहरूलाई कन्ट्र्याक्ट गर्दिनँ, काम गर्ने साथी काम गर्ने उहाँको काम गर्दिनँ, तर उहाँलाई मैले कन्ट्र्याक्टै गरेको हुन्न। उहाँहरू आफै दिदी तपाईँले मलाई यस्तो गर्नुभएको थियो यो बेलामा भन्नुहुन्छ, तर उहाँहरूसँग गएर सोध्नुहोस्, बाहिर त के के हल्ला गर्नुहुन्छ गर्नुहुन्छ, तर कमिसनको कुरा त काब्ला वेदमा काम गर्ने भनेको त त्यो त भोलिन्टियर गर्ने हो। मैले त पानी नखाइकन त्यो त हाम्रो एउटा ग्रुपलाई थाहा छ, अहिले त साथीहरू हुनुहुन्न कति, उहाँहरूलाई थाहा छ हामीले कसरी काम गर्ने। बिहान 10 बजेदेखि गएर 4 बजीसम्म चाहिँ कहिले कहिले पानी पनि हामीले पिउन पाउँदैनौँ, त्यो अवस्थामा काम गरेको अवस्था हो। त्यो त आरोप मात्रै हो, एकदमै बिल्कुल आरोप हो यो। र मदेखि अरू कसैले पनि सेवा गर्नुहुन्छ भने कमिसन लिएर काम गर्नुहुन्न। जित्छु भन्ने कन्फिडेन्स त हुन्छ नै, मैले जित्छु नै, त्यसपछि मैले के गर्ने त भनेर म एकदमै होमवर्क गरिरहेको छु। यतिखेर मैले यहाँका अर्गनाइजेसनहरूबाट यस्ता क्यान्सर पीडित भयो, कुनै पनि जघन्य रोग लागेर चाहिँ पीडा भएका 10 वर्ष 5-10 वर्ष बसेर केयर गिभर काम गरेका, आफ्नो then दिएका इजरायलमाहरूलाई के चाहिँ अर्गनाइजेसनहरूले केही फेसिलिटी दिन सक्छ त भन्ने कुराहरूमा म धेरै अर्गनाइजेसनहरू घुमिरहेको छु। यतिखेर मैले एउटा मिसिला अर्गनाइजेसनबाट के कुरा पाएको छु भने, यो कुरा पहिला पनि राखेको थिएँ मैले, म लगायत एउटा फिलिपिनी साथीले, हामीले चाहिँ इजरायलमा प्रेग्नेन्सी भइसकेपछि 6 महिना पछाडि बालाबाइतले 6 महिना अगाडि थाहा पायो भने निकाल्यो भने केही पनि बितुवाहरू सबै काटिन्छ, 6 महिना पछाडि पनि निकाल्छ बालाबाइतहरूले चाहिँ, अब यसले काम गर्न सक्दैन भनेर उसलाई निकालेको खण्डमा न उसको हस्बेन्ड हुन्छ न परिवार हुन्छ यहाँ, अनि उसको बितुवा हुँदैन। त्यस्तो कन्डिसनमा प्रेग्नेन्सी लेडिजहरूलाई के गर्न सक्छौँ भन्ने कुरामा एउटा अर्गनाइजेसनहरूसँग हाम्रो कुरा भइरहेछ। उनीहरूले चाहिँ प्रेग्नेन्सीहरू त्यस्ता परेकाहरूलाई मलाई यहाँ ल्याऊ, हामीहरूले चाहिँ उनीहरूलाई चाहिँ बस्न र बितुवाबाट आउने अब भनौँ न हस्पिटलाइज गर्नुपर्ने समस्याहरूदेखि लिएर पैसा दिनुपर्ने कुराहरूदेखि लिएर त्यो प्रेग्नेन्सी लेडिजलाई चाहिँ इमोसनल्ली कसरी चाहिँ उसलाई चाहिँ प्रिपेयर गर्ने, त्यतिखेर त माया ममता चाहिन्छ, हामी परिवारदेखि टाढा हुन्छौँ, त्यो कुराहरू सबै सर्भिस हुन्छ भन्ने कुराहरू भइरहेछ। त्यो एउटा मैले समस्याको समाधान गरेको छु। र त्यस्तै क्यान्सर पीडित र अरू समस्याहरूमा पनि यहाँका अर्गनाइजेसनहरू छन् कि त्यस्ता भनेर मैले खोजिरहेको छु। त्यति खोज्दा पनि त्यो त मेरो पाटो भयो, एउटा इजरायलबाट कुनै अर्गनाइजेसनले सहयोग गर्छ कि भन्ने पाटो भयो। तर एनआरएनएबाटै एउटा कोष खडा गरेर, एउटा भइपरि आउने कोष खडा गरेर यहाँ चाहिँ इजरायलवासी हामीहरू क्वालिटी विन क्वान्टिटी भन्छ नि, त्यस्तो थोरै भए पनि हामी एकदमै क्वान्टिटी छौँ। किनभने कसैलाई केही सहयोग पर्दाखेरि चाहिँ हामीले नेपालमा चाहिँ देख्नु भएन, भूकम्प पीडित हुँदाखेरि कति पैसा उठाएर चाहिँ हामीले नेपालमा पठायौँ। त्यो यस्ता कुनै समस्या छन् भनेर भन्ने बित्तिकै सबै साथीहरूले चाहिँ हात एउटा सहयोगी हात उठ्छ र एउटा हामीले टिम वर्क गरेर हामीले 5-6 महिनाभित्रमा यति पैसा जम्मा गर्ने भन्ने कुरा चाहिँ योजना बनाउँदैछु। म भोलि घोषणापत्रमा निकाल्छु। त्यो त एकदमै कन्टिन्यू दिनेछु। अझै पनि उहाँहरूलाई चाहिँ म क्यान्सर पीडितलाई सहयोग गरेको छु, एनआरएनले नभनिकन उहाँहरूलाई एसेस नगराइकन म चाहिँ एनआरएनले दिएको छ भन्ने होइन कि म सुरक्षित छु भन्ने एहसास दिलाउन चाहन्छु। एनआरएनले यसो गर्यो उसो गर्यो भनेर चाहिँ मलाई अहिले सुनिरहँदा पनि क्यान्सर पीडितलाई यति सहयोग गरेको छु उति सहयोग गरेको छु भनिरहँदा पनि त्यो मलाई आफूलाई पनि अप्ठ्यारो लागिरहेछ। तर चाहिँ अब एउटा भइपरि आउने कोषमा जसलाई समस्या पर्छ, इजरायल भनेको इजरायलमा सबभन्दा पहिला हाम्रो परिवारलाई हेर्नुपर्छ। केही पऱ्यो भने अहिले परिवारलाई हेर्ने क्रममा जो हामी परिवार कमजोरी छौँ त्यसलाई हामीले भइपरि आउने कोष खडा गर्छौँ र हामीले सेवा गर्छौँ। बोल्न धेरै चाहदिनँ, दुई चारवटा काम गर्ने हो, तर एकदमै इजरायलमा हामी कामदारहरूको लागि चाहिँ 6 महिनाभित्र काम महसुस हुने गरेर सजिलो, जस्तै काब्लाबेदका समस्या भयो, कति चाहिँ मैले फोन गरेर पनि इम्प्लोयरसँग एउटा योभन्दा 2-3 महिना अगाडिको कुरा हो, एउटा शेर्पिनी दिदी हुनुहुन्थ्यो, उहाँले 11 वर्ष काम गर्नुभएछ घरमा। 11 वर्ष काम गर्दा गर्दै उहाँलाई चाहिँ नेपाल पठाइएछ। हेर्नु, आज दिन्छु पैसा भोलि दिन्छु पैसा भन्दा भन्दै नेपाल जानुभएछ। उहाँले चाहिँ काब्लाबेदमा कुनै पनि रजिस्टर गरेर जानु भएन, उहाँको पैसा त्यत्तिकै कोल्याप्स भयो। अब यस्ता यस्ता केसहरूलाई चाहिँ होइन, हामीले चाहिँ हामीले यहाँ चाहिँ हाम्रो राइट्स एकदमै छ, राइट्सको लागि हामीले ढोका ढकढकाउनु पर्यो। ढोका नढकढकाइकन चाहिँ ढोका ढकढकाएर सही ठाउँमा आवाज निकाल्यो भने ढोका खुल्छ, हामीले राइट्स पाउँछौँ। हामी एकदम भाग्यमानी हौँ। इजरायलमा विश्व, मलाई लाग्छ विश्वको राम्रो ठाउँ चाहिँ हामी नारीहरूको सेभ भएर काम गर्ने ठाउँ अनि हामी कामदारहरूका हक अधिकारका लागि लड्ने ठाउँ भनेको इजरायल लाग्छ।
यति धेरै काम गरिराख्नु भएको छ होइन, यति सफल पनि भइराख्नु भएको छ, अध्यक्ष चाहिँ किन बन्नु पर्यो त्यो एनआरएनको?
हजुर
बाहिरै बसेर पनि यत्रो काम गरिराख्नु भएको रहेछ
हजुर, एकदमै एकदमै सही भन्नुभयो। मैले भनिरहेँ नि, मलाई अब कति फोनहरू आउँछ, फोन रिसिभ गर्न नपाउँदाखेरि र किनभने हामी यो 2007देखि फोन रिसिभ गर्न नपाउँदा र टिम वर्क हुँदाखेरि चाहिँ कति सजिलो हुन्थ्यो। मैले चाहिँ सबै टिमलाई चाहिँ मेरा अनुभवहरू जस्तै मैले गरेँ, म व्यक्तिगत काम गरिरहेको छु अहिले तपाईँलाई म भन्दैछु नि त, तर यो कुरा त मैले सेयर गर्न पाएको थिइनँ नि त। अब म सेयर मात्रै गर्दैछु हजुरलाई होइन, तर भोलि टिम वर्क भएपछि त हामी यो यो ठाउँमा जानुपर्छ, यस्तो फेसिलिटी छ, यति चाहिँ हामीले चाहिँ हाम्रो आवाज उठाउनुपर्छ, हामी स्ट्रङ छौँ भन्ने कुरा त टिमलाई मैले सिकाउने हो नि त। त्यो सिकाउनको लागि त मैले लिडरसिपै गर्नु पऱ्यो नि त। लिडरसिप बाहेक त मैले त लिडरसिप जस्तै म कुनै पनि अर्गनाइजेसनमा गएँ र एमएससीमा पनि गएँ भने I'm president from NRNA भनेर कुरा गर्नु र म चाहिँ भाइस प्रेसिडेन्ट भनेर कुरा गर्नुमा उहाँहरूले त मैले नेतृत्व लिन चाहेको, म लिडरसिप गर्न चाहन्छु, त्यो मात्रै हो। लिडरसिपले नै चाहिँ यस्ता कुराहरू आफूलाई फलो गराउने हो नि त, मलाई होइन, मेरो कामलाई फलो गराउनुको लागि म नेतृत्वै हुनुपर्छ। त्यस कारणले अध्यक्षताको पदमा जान चाहेको हुँ।
भनेपछि तपाईँको चुनौती चाहिँ के देख्नु भएको छ आगामी दिनमा?
चुनौती चाहिँ एकदमै अब मैले यति भन्दा भन्दै मैले काम गर्न सकिनँ भने मेरो अब यहाँ त एकदमै मैले भने नि क्वालिटी विन क्वान्टिटी, एकदमै यहाँको दिदी बहिनीहरू अनि दाजुभाइहरू एकदमै फेसबुकमा पनि एउटा सानो गल्ती गऱ्यो भने आवाज उठाउने होइन, कसैलाई पऱ्यो भने पनि एकदम सहयोग उठाउने, त्यस्तो ठाउँमा मैले काम गर्दा मेरा चुनौतीहरू धेरै छन्, तर ती चुनौतीलाई चाहिँ एकदमै समाधान गर्न सक्छु, मैले चाहिँ धेरै अनुभव छन्, मैले काम गरेर देखाउन सक्छु भनेर त्यो चुनौतीलाई म चुनौतीपूर्ण चाहिँ एकदम सहज तरिकाबाट चाहिँ लिडरसिप गरेर काम गर्छु। चुनौतीलाई त म सामना गर्न सक्ने मेरो क्षमता छ।
किनभने अनुभव समग्रमा भनिसकेँ। भन्नुपर्दा मैले मेरा कुराहरू त सबै भने, समग्रमा भन्नुपर्दा हामी नेपाली नारी पनि अगाडि बढ्नुपर्छ, किनभने हामी एउटा नारी प्रधान, यति लेडिजहरू यति फास्ट छन्, यति क्लेभर छन्, यति जेन्टल छन् इजरायलमा, यो कुरा हामीले धेरै सिकेका छौँ। त्यही सिकेर म पनि अलिकति उनीहरूको सङ्गतले, मेरो सङ्गत भनेकै इजरायली लेडिजहरूसँग बढी हुन्छ, त्यो सङ्गतले पनि म अलिकति फरवार्ड छु। त्यो मेन कुरा हामीहरूले चाहिँ मलाई भोट दिनुको मतलब तपाईँहरू लेडिजहरू यहाँ बढी 82% भन्दा बढी लेडिजहरू हुनुहुन्छ। लेडिजको समस्या भित्र गएर बुझ्नलाई लेडिजै चाहिन्छ, उहाँहरूले जेन्ट्ससँग चाहिँ आफ्नो समस्याहरू भन्न सक्नुहुन्न। त्यो कारणले पनि मैले नेतृत्व गर्नुपर्छ। र अर्को कारण मेरो नेतृत्व भनेको एनआरएनएमा चाहिँ विश्वमा अहिले मैले थाहा पाएअनुसार, म गल्ती पनि हुन सक्छु, विश्वमा नारीले नेतृत्व गरेको मैले पाएको छुइनँ। इजरायलमा अझै पनि म भन्दैछु, इजरायलमा यति एक्टिभ हामीहरू छौँ भनेपछि इजरायलमा चाहिएको नारी नेतृत्व हो, नारी बढी छन्, नारीलाई चाहिँ नारीले बढी बुझ्छ होइन। त्यति भनिरहँदा पुरुषले बुझ्नुहुन्न, पुरुष दाजुभाइहरूले सहयोग गर्नुहुन्न भन्न खोजेको होइन, किनभने यसपालि चाहिँ हामीलाई चाहिँ पुरुष दाजुभाइहरूले चाहिँ सबै नारीहरूलाई एकै ठाउँमा राखेर तिज मनाउने कार्यक्रम 2074 चाहिँ धमाका गर्दै हुनु, ऐतिहासिक कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूलाई मैले त्यो भन्न खोजेको होइन, तर कतिपय नारीहरूका समस्या चाहिँ नारीसँगै पोख्न सक्नुहुन्छ, त्यो चाहिँ त्यो ठाउँमा मलाई पुर्याउनुहुन्छ। नारीहरूको यहाँ कति धेरै नारीहरूको चाहिँ मैले उहाँहरूको चाहिँ आवाज सुनिरहेको छु, you have to win होइन, तपाईँले जित्नुपर्छ, किन उहाँहरूलाई के फाइदा छ र म जित्नलाई, तर उहाँहरूको चाहिँ उहाँहरूले म नेतृत्व गरेको हेर्न चाहनुहुन्छ। त्यस कारणले चाहिँ यहाँहरूको इच्छाहरू म पुरा गर्नेछु, मैले नेतृत्व हासिल गर्ने नै छु। यहाँहरूको सपोर्ट साथ अनि भोट मागे, यहीँबाट पनि भोट मलाई दिनुहोस्, जिताउनुहोस्। यति भनिरहँदा मेरो प्रतिद्वन्द्वी दाई पनि एकदमै, उहाँ पनि एकदमै भद्र हुनुहुन्छ, उहाँले पनि काम गर्नुभयो होइन, उहाँले मलाई चाहिँ सिकाउनुहुन्छ पछाडि बसेर। उहाँ मैले जिते पनि उहाँ टाढा जानुहुन्न, उहाँ सबै मेरा आदरणीय हुन्। तर यसपालिको एनआरएनको नेतृत्व म नितु खतिवडालाई चाहिँ गर्न दिनुहोस् र तपाईँहरूलाई चाहिँ 6 महिनाभित्रमा मैले काम गरेर देखाउँछु र उहाँहरू तपाईँहरूलाई चाहिँ आश्वास गरेर दिलाउन चाहन्छु। मेरा मेन कुरा मलाई पद चाहिएको होइन, यो भनिरहँदा मलाई अध्यक्ष पद एनआरएनको पदको लागि म आएको होइन, किन नाम त तपाईँहरूले इजरायलमा त नाम त सुनिरहनै भएको छ होइन, तर नेतृत्व, लिडरसिप, what is leadership होइन, त्यो चाहिँ मैले अनुभव गरेका अहिलेसम्म सामाजिक संस्था, यहाँका अर्गनाइजेसन, गैर कानुनी अर्गनाइजेसनहरूसँग चाहिँ मेरा भोलिन्टियरिङ गरेका अनुभवहरूले त्यो चाहिँ मैले सेयर गर्नु छ एनआरएनएको विधानअनुसार काम गराउनुको लागि। त्यस कारण मैले एनआरएन अध्यक्ष जित्नुपर्छ। यहाँहरूको भोटको मलाई धेरै धेरै आवश्यक छ। यहाँहरूलाई धेरै धेरै नमन अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। भोलिको दिनमा म अहिलेदेखि नै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। यो मेरो जित एकदमै सुनिश्चित छ। धन्यवाद।